ल रेडी, 1 2 3 गो। ये सालहरूले धोका ल वेट। हान्ने भाइ।
आउनुहोस्,
हेर्नुहोस्, बस्नुहोस्
मन परेमा कृपया, धन्यवाद।
सो हेलो नमस्ते सबजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी, के छ? Welcome back है। I hope तपाईँहरू सबैजना
आज चाहिँ हामी आपाङ्गको त्यो उसमा भ्लगमा आएको छ।
थाहा छ को चाहिँ मा भिखारी हो, ऊ त्यही भएर खान नभएको यो।
होइन नि त भाइ, यो त अनि यो भाइ यो अपाइज हो।
यो मान्छेहरूले मलाई बोल्नै दिएन। सो I hope तपाईँहरू सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म एकदमै आरामै सन्चै छु। र हामी चाहिँ आज कहाँ जाँदैछौँ भन्ने कुरो चाहिँ अब हामी चाहिँ रोसी जाँदैछौँ है केटा हो, रोसी झर्न जाँदैछु। अब अहिलेसम्म गएको छैन, हाम्रो केटाहरू चाहिँ गइसकेको रहेछ पहिला नै। सो अब हामी चाहिँ फर्स्ट टाइम जाँदैछु, त्यही हो। आज चाहिँ मजा आउनेवाला छ। हामी छौँ यति धेरै, यति धेरै छ हामी चाहिँ, मतलब 10-15 जना जति। मानव जाति यो कुब्रेको नाति यहाँ छ नि त।
कुब्रेको छोरो पनि छ यहाँ।
म चाहिँ गाइड
आग लाइफ साइक लाइफ यहाँ छ हाम्रो थग लाइफ।
म त अस्ति नै गएको हो, त्यहाँ गएर मैले केटीले
त्यही हो, एकदमै रमाइलो भइरहेको छ हामी केटाहरू चाहिँ हिँड्दाखेरि है, टक्क लगाएर हिँडेर लेफ्ट राइट यात्रा आज चाहिँ हाम्रो रोसीसम्मको छ है। सो भिडियोलाई अगाडि बढाउनु भन्दा जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला गाइस। के गरिरहेको थियो मान्छे गरेर ठिक छ होइन? ल केटा हो, अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने यता भारदेव आइपुगेको छु। भारदेव नाम्सा बिस्तारै टक्क लगाएर जाने। मलाई मन पर्दैन त्यो, त्यही हो। आपिएकोले नलजाऊ न, नलजाऊ, किन लजाएको? लजायो। ल गाइस, हामी चाहिँ अहिले रातो घरमा आइपुगेको छौँ है, देख्न सक्नुहुन्छ। अनि हामी जान आँटेको झर्ना पनि यहीँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। रोसी झर्ना भन्ने चाहिँ यसले चाहिँ त्यही हो। अब हामी चाहिँ टक्क यहाँदेखि अब यो डाँडा पनि नाग्नु पर्ने हुन्छ हामीले चाहिँ, होइन त?
होइन होला,
हो, हाम्रो आधा केटाहरू चाहिँ माथि छ, अर्को एक दुईजना आउँदैछ। ल यही हो, ल रातो घर है, तपाईँहरू पनि आउन सक्नुहुन्छ यता। बाढीले सबै च्याकचिक भएको थियो, फेरि पनि रिकभर भइसकेको छ यो।
त्यो बाढी पीडितले हामीलाई
हामी चाहिँ यता छु अनि त्यही हो, टक्क लगाएर जाँदैछु।
अलिकति त्यो के अरे भत्ता अनि त्यो के अरे बाढीले गर्दा त्यो यतिको मतलब राहतहरू।
ल हामी चाहिँ अब
लुकी लुकी खाइरहेको छ होइन।
खाइदिएको।
नफाली चुटाउनु। भाइ यहाँ देखा।
अहिले चाहिँ हामी यता जङ्गल आइपुगिसकेको छौँ है। अब फाइनली हामी चाहिँ अब डाँडा पुग्नु आँटिरहेको छ। जे होस् हामी चाहिँ अब जङ्गल जङ्गल हुँदै जानुपर्ने हुन्छ। यस्तो छ है जङ्गल चाहिँ, जङ्गलको बाटो चाहिँ। अब जुका पनि आउँछ आउन त, तर अहिलेसम्म चाहिँ खुट्टामा देखा परेको छैन।
तेरो मुखमा सुकाएको।
ल गाइस, हिजोको मौसम चाहिँ एकदमै बबाल भएको थियो, तर आजको मौसम चाहिँ अलिकति हुस्सो भइरहेछ है, हुस्सो आइरहेछ।
यहाँ देखा भाइ,
के भाइ देखि ओइ
यहाँ न पसिना पसिना यहाँ हेर।
ल हामी चाहिँ अहिले यहाँ तिम्रो फुलबारी हामीले अन्डर 16 जितेको ग्राउन्ड यही हो। अहिले चाहिँ यस्तो हालत भइरहेको छ होइन।
होइन होला।
हो, यो चाहिँ मेरो ध्वासी भाइ हो नि त फेरि।
ल गाइस, फाइनली हामी चाहिँ यता फुलबारी कटेर पनि आइसकेको छौँ, त्यो डाँडा कटेर। अनि अहिले चाहिँ हामी यता आइपुगिसकेको छौँ। अब यहाँबाट फुलचोक पनि देख्न सक्नुहुन्छ नजिक नजिक। अनि अस्ति हामी क्याम्प गरेर बसेको ठाउँ चाहिँ उयही हो, ठ्याक्क यहाँ डोल जस्तोमा है त, यहीँ ट्याक्क बसेको थियो हामी।
उयो गङ्गा छ खेच्छ बढी।
अँ त्यतै बसेको थियो कि हामी क्याम्प गरेर चाहिँ। अहिले चाहिँ भने हामी फाइनली यता यो घिरौला चौर कि के भन्ने ठाउँमा आइपुगिसकेको छौँ है। अब पहिला पहिला चाहिँ हामीले यता माथि फेरि के हो अरे त्यो वनभोज गरेर खाएको थियो, यहीँबाट माथि जाने हो त्यो ठाउँ चाहिँ है। र एकदमै राम्रो छ ठाउँहरू चाहिँ। ओइ अब हामी यता यसो फोटोसुट खिच्न जाँदा ब्रो गइदिउँ, ओए माथि फोटो खिच्न।
कहाँ?
ओइ बन्द ल, बन्द ल, ओइ बन्द ल। ल यस्तो हामी यता भित्र आइसकेको छौँ है, एकदमै बबाल ठाउँ छ। ल फोटो खिच्नको लागि त आमा के हो, यहाँ चाहिँ हामी जस्ट फोटो खिच्नको लागि आएको है।
गु झन्ला, गु झन्ला।
यो जङ्गल चाहिँ सेम लाइक एमाजोन जङ्गल है। ओइ भाइ धेरै माथि नजाऊ है, यहाँ फेरि अहिले धेरै धेरै प्रकारको जीवहरू आउँछ नि त फेरि।
भति फोटो खिचाऊँ न प्लिज।
अहिले चाहिँ हामी आधा बाटोतिर आइपुगिसकेको छौँ है। अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ अब आधा घन्टा जति लाग्छ होला त्यहाँ पुग्नु लागि। अनि जाने बाटोहरू चाहिँ एकदमै राम्रो छ, बाइक पनि मस्तले पुगिन्छ। तपाईँहरू आउनुभयो भने यदि तपाईँहरू आउनुभयो भने बाइक जानको लागि एकदमै राम्रो बाटो छ। ल देख्न सक्नुहुन्छ सेम लाइक एमाजोन जङ्गल यार, आमा यार हेट कस्तो कस्तो देखिरह यार। ल केटा हो, अब यस्तो हाम्रो ट्रेकिङ छ होइन आज रोसी झर्नासम्मको लागि। कस्तो भइरहेको छ केटाहरू भन्नु पऱ्यो माछा केटाहरू
ए
साले भन्न यार, अब कस्तो भइरहेको छ तिमीहरूले होइन, यसो यसो भन्।
अब हामी चाहिँ यस्तो नि त, अब ऊ अलि हात सक्दैन, अपाङ्ग छ।
मेरो यसको बारेमा भन्नै पर्दैन त हो।
यस्तो हो, अब हामी त्यहाँ रोसीमा पुग्न लागिसक्यो, एकदम दामी दामी भिडियो आउँछ अहिले एकछिनमा, तर खिच्या चाहिँ छैन अहिले।
बब्बाल छ
पौडी चाहिँ दामी पाराले खेल्नुपर्छ तिमीहरूले।
किनभने हामी पुगेको पनि छैन नि त।
यस्तरी हान्छु कि म, यस्तरी हान्छु, यस्तरी।
डाइभ चाहिँ माथि झर्नाको माथि त्यो ढुङ्गाबाट हान्नेवाला छ हामीले चाहिँ, हामीले भन्दा यसले
यस्तो यस्तो यहाँ हेर्नुहोस्, पहिला यस्तो जान्छ, यस्तो आउँछ, त्यसरी हामी पौडी खेल्ने हो।
त्यही हो, एकदमै रमाइलो भइरहेछ हामी केटाहरू। आज जति उता अगाडि छ देख्न सक्नुहुन्छ
यो च्याउ देखाउ न भाइ, यस्तो दामी च्याउ छ यहाँ, यहाँ हेर्न ओरेन्ज कलरको च्याउ छ।
कस्तो रहेछ च्याउ।
खाने भयो अब केटाहरू, हाम्रो जङ्गलमा थरी थरी एमाजोन जङ्गल जस्तै
हट यार,
बाटोमै स्याउ। ए अरू के थाहा छैन, बाटोमा च्याउ।
स्याउ होइन है
हाम्रो यहाँतिर त बाढी नै आउँछ, बाढीले बेला बेला घर बगाउँछ।
ओए त्यो जङ्गलको नाम के अरे? एमाजोन एम तर जुरो चाहिँ भिडियो खत्रिङ ल।
एमाजोन।
चाहिँ त साले भाइहरूको भिडियो बनाउन आएको मा। ल देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ बाढीले यस्तो भएको रहेछ। हैट हो भाइ,
यहाँ हेर्नु, कपाल आएर बस्न सक्नुहुन्छ हाम्रो जङ्गलमा। फ्री टिकट, फ्री, अझ यहाँ अब खाने चिज पनि यहीँ छ, फलहरू होइन।
फ्री भिसा।
यहाँ बस्नलाई पनि दामी छ, यता माथि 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 हो न, कतिवटा कपाल बस्ने।
एकदमै
आउनुहोस्,
हेर्नुहोस् बस्नुहोस्।
मन परेमा बस्नुहोस् कृपया, धन्यवाद।
ल देख्न सक्नुहुन्छ केटा हो, आमा कस्तो बलियो, सेम खेती गरेर जस्तै खेती गरेर जस्तै देख्छ यार हामीले चाहिँ यहाँबाट।
चाइनाको हो कि खासमा? चाइनाको
चाइनाको, इन्डियाको होइन,
नेपालको पनि यस्तै छ कि चाइना
नेपालमा पनि यस्तो छ नि त।
क्लास पास भएको यस्तै हो।
अब यहाँदेखि झर्ना, यहाँ चाहिँ झर्ना लेखेको रहेछ, यहाँदेखि अब धेरै टाढो छैन होला जस्तो लाग्छ हामीलाई चाहिँ
उज्जवल छ। त्यो
झर्ना। ल ठिक छ, एकदमै बबाल जङ्गल हुँदै हामी चाहिँ जाँदैछु। आमै बबाल छ नि त एकदमै।
देख्न सक्नुहुन्छ गाइज, रक्सीको ढ्याङ्ग्रो ड्यागड्याग।
रक्सी होइन होला, बनझाक्री कि के हो?
अब तामाङबाट बुझ्नु मुजी भाइ।
ल ल ए ओहो वाह।
कहाँ चाहिँ छ?
हामी चाहिँ एमाजोन जङ्गलभित्र छिरिसक्यौँ। यहाँ एनाकोन्डा नै आउन सक्छ। यहाँ हेर्नु,
अब एमाजोन जङ्गलभित्र चाहिँ हामीले अब हरेक प्रकारको यो वन्यजन्तु अनि के भन्छ, ए के हो यो, केलाई के भन्छ?
यसको यो ऊ च्याउ वन झाग आयो।
मोडर्न मन झाग्दै म चाहिँ
फेरि फेरि ल आयो ल। ओ my God, ल
झर्ने मान्छे यस्तो
वाह, मोडर्न झाँक्री, मोडर्न झाँक्री इन एमाजोन जङ्गल। वाह।
मोडर्न झागे
ल यसो माछा खोजिरहेको तिमीहरू खै कहाँ छ?
कति बेर भइसम्म
माछा हो कि के हो खोजे हो यिनीहरूले? पानी लास्टै चिसो रहेछ, छोइदिउँ न त ल। फ्रिज
सोडियम याङ बिसम बढी क्यालकम त 10 मिनटमा क्यालाम छ।
फ्रिज जस्तै रहेछ सेम। के के माछा यहाँदेखि
लेका काजी दुल पाले दुल पनि
कसले चाहिँ टक्क समातेन माया।
मा
पदे
पावर फर्स्ट नि मैले
त्यो रन्डिलो होला।
ल केटा हो, फाइनली हामी चाहिँ अब आइपुग्न आँटिसकेको छ। यहाँदेखि माथि जानुपर्छ हामी चाहिँ। के हो यहाँदेखि सडक पनि इन्ड छ हो कि के हो? छैन त रहेछ, तर मान्छे धेरै जाँदैन रहेछ यहाँदेखि चाहिँ मान्छेहरू। ल हामी चाहिँ अब फाइनली आइपुग्यो यस्तै हो। ल केटा हो चल्दै हामी चाहिँ फाइनली गाइस आइपुग्यो। मान्छेहरू आइपुग्नु साथ कति ढिलो डढ्यो क्या, डढिसक्यो बा।
लामो के
सब डढ्यो। ल केटा हो, फाइनली हामी अब आइपुग्यो। ल गाइस, ल आइपुग्यो। ल ल केटा हो आइपुग्यो। ल आइपुग्यो नि हामी फाइनली। ल आइपुग्यो। यहाँ चाहिँ मजा होला
सुरु हो।
आमै। यहाँ त आइपुग्यो, चिसोले मार्छ जस्तो लागिसक्यो मलाई चाहिँ। यस्तो ठाउँमा रहेछ यो चाहिँ है। हेट तातोमा ल केटा हो आइपुग्यो हामी चाहिँ।
ओए यहाँ हेर त भाइ, हानिदियो कि क्या हो?
हानिदिउँ हानिदिउँ बा।
हानिदियो कटु हानिदियो, हानिदियो क्या हो?
ल यही रहेको छ झर्ना चाहिँ।
दिजो जाएँ म
ओ my God.
तोरी पुरी खानु
अब चाहिँ हामी यहाँ पौडी खेल्नुभन्दा अगाडि चाहिँ है साले चुप लाग्न, पौडी खेल्नुभन्दा अगाडि चाहिँ हामीले अलिकति खाजा चाहिँ खान आँटिरहेको छु।
खेल्छौ नेपालको टप ह्यान्डसम बोय। तँलाई चुप लाग दाइले
ऊ त केटाहरूले पुरै लुगा फेर्दैछ, ऊ त देख्न सक्नुहुन्छ।
मान्छे चारेन क्या दाइला।
ऊ त देख्नु सक्नुहुन्छ। अ ताइला,
म त यहीँ फेर्ने हो।
यहीँ फेरि साले यहाँ चाहिँ माछा देखाएको थिएँ मैले चाहिँ है। अब यस्तो ठाउँमा त अब माछा हुन्छ नि त।
कस्तो थियो मजा छ
यो यहाँ चाहिँ सेम सिम्बा फलको जति भएको भए चाहिँ है हामी त डुबिन्थ्यो, तर यहाँ देख्न सक्नुहुन्छ।
लाएर ठिकै नि
मानौ यो खोला चाहिँ छ नि, मतलब यो पोखरी चाहिँ यति यति आएको भए चाहिँ हामी फिक्स डुब्थ्यो यार यहाँ चाहिँ, किनभने यो एकदमै धेरै हाइटीको छ नि त।
कति ल्याउ या
उ त्यो जाँदैछ कि पानी चाहिँ एकदमै एकदमै चिसो छ अरे भन्छ होइन। अघि उता केटाहरूले माछा मारेको थियो, त्यहाँ पनि भनेको थियो एकदमै चिसो छ भनेर। अब हेरौँ के हुँदो रहेछ।
माछा खोइ भाइ, माछा।
ल अब चाहिँ हामी यता खाजा खान आँटिरहेको छु।
ए होइन कति छ डोन बाजी छ
छैन भाइ, ल बढी रे। ल सबै लुगा फुकाल्दैछ है आमै। ल हट,
नर्मल छ त्यो पोखरीभरि चिया ओङ्गोलेरी चिया त्यो हो, त्यसमा म चुबाएर खाने हो।
चिया चाहिँ यही हो। खा खा यस्तै छ। अब हामी सबभन्दा अगाडि बिस्कुट खा, कुङ्गी बोल कुङ्गी।
पिन्न पानीले पाइल कुवा काट्न बिस्कुट चाहिँ
हामी चाहिँ पहिला है यसो खाजा खान्छौँ, खाजाको रूपमा अहिले चाहिँ बिस्कुट खान्छौँ। अहिले एकछिनमा चाहिँ अरू चौचौ सौचौ के के ल्याएको छ त्योहरू चाहिँ अब पछि खानेवाला छु हामी चाहिँ है। केटाहरू चाहिँ अब चियाको रुममा चाहिँ चिया सिया त छैन, के गर्नु त। ऊ त्यहाँ ल अब चिया त छैन होइन,
सँग रानी गोलाई
फेरि ल यस्तै छ। अब म पनि जान्छु त्यहाँ त्यसरी खानको लागि।
केटाहरू चाहिँ नाङ्गो बाह्रमा खाइरहेको छ होइन। यो
एकदमै बवाल भइरहेको छ गाइस।
यहाँ चाहिँ वन मान्छेहरू छ कि खानु नपाएर बिस्कुट दिएको खाइरहेछ।
ऊ त देख्न सक्नुहुन्छ गाइस, खान नपाएको जसरी खाइरहेको छ। अब हाम्रो यहाँ केटाहरूले चाहिँ अब डाइभ हान्न आँटिरहेको छ है। ल ल ल रेडी 1 2 3 गो। ये सालहरूले धोका। ल वेट। ल अब हामी पनि जान्छौँ भाइ। हानिसक्यो भाइ। हाम्रो एउटा साथी ऊ त्यहाँ के पो भन्छ मैले बिर्सेँ नाम चाहिँ, तर त्यो खोज्दैछ है। अब हामी चाहिँ गइदिएको। गर गर त्यो हजुर। ल रेडी 1 2 3 गो। या पानी चाहिँ गाइस फ्रिजको भन्दा एकदमै लास्टै चिसो छ। आमै ल आएको। रेडी 1 2 3 गो। या ल गयो मा। हट हट। ल ल मा खेल्ने। यिनीहरूको अगाडि क्यामेरा राख्यो भने चाहिँ माइकी। ल ल गरेर आयो नि यिनीहरूले।
रिबारा ला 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 ला। ल गाइस, सबै गइसकेको छ है। अहिले चाहिँ म एक्लै छु यहाँ चाहिँ। अनि म चाहिँ एकछिन यस्तो भिडियो बनाइदिउँ भनेर बसेको, तर यति जाडो भइरहेको छ होइन, म पुरै कामिरहेको छ नि त। देख्न सक्नुहुन्छ हाम्रो झर्ना चाहिँ एकदमै राम्रो छ है त। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ। मैले मान्छेको फोटो भिडियोमा देख्दाखेरि चाहिँ त्यो सानो जस्तो लागेको, तर होइन रहेछ यार। देख्न सक्नुहुन्छ ठुलै छ, ल ठुलै छ, ठुलै ठुलै एकदमै ठुलो छ। अनि पोखरी चाहिँ यस्तो यता भयो, देख्न सक्नुहुन्छ। केटाहरू उता छ आगो बालिरहेको। वाह, तर मजा चाहिँ आइरहेको छ एकदमै है, बबाल। माइला पानी चाहिँ एकदमै चिसो, फ्रिजको जस्तै छ। हट।
Give me another chance to grow up once again. Give me some sunshine, give me some rain. Give me another chance to grow up once again. जवानी भी गई, एक पल तो अब मैं जीने दो, जीने दो। बचपन तो गया, जवानी भी गई, एक पल तो अब मैं जीने दो, जीने दो।
ल गाइस, अब चाहिँ हामी खाजा खान आँटिरहेको छौँ है। खाजा चाहिँ हाम्रो के के छ भने चिउरा अनि दालमोट अनि त्यही अरू के हो अरे चाउचाउ छ, त्यति मात्र हो। अनि यो चिप्स भयो अलिअलि, त्यही निकाल्दैछ केटाहरूले, त्यही हो, खाइदिउँ न त होइन। ल है केटा हो, फाइनली हामीले चाहिँ अब खाजा खान आँटिरहेको छौँ। यहाँ चाहिँ अब सबै रेडी भइसकेको छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। यहाँ हाल है नादिउ। अब यहाँ खाने हो नि त हामी टक्क लगाएर। पहिला खाइदिउँ है त केटा हो, पहिला खाइदिउँ अनि मात्र भेटौँ ल, अलिकति गाह्रो। गाइस हामीले चाहिँ फाइनली खाजा चाहिँ खाइसकेको छौँ है। अब चाहिँ हामी उहाँ माथि झर्नातिर एक दुईवटा यसो फोटो खिच्नको लागि जाँदैछु। टक्क लगाएर हामी अरू केटाहरू चाहिँ उता माछा मार्नुपर्ने रे अघिको ठाउँमा देखेको, अनि तिनीहरू चाहिँ अगाडि गइसकेको छ। हामी चाहिँ 3-4 जना 5 जना जति समेत चाहिँ अब यसो माथि गएर चाहिँ हामी झर्नातिर फोटो खिच्न जाँदैछु। मस्तले यार पौडी सौडी खेलिहालेँ, तर पानी चाहिँ एकदमै फ्रिजको जस्तै छ यहाँको चाहिँ, एकदमै चिसो चिसो एकदमै। अनि मैले फोटोमा देख्दाखेरि झर्ना सानो जस्तो लागेको थियो, तर यहाँदेखि हेर्दा चाहिँ एकदमै ठुलै छ है त। आउन सक्नुहुन्छ तपाईँहरू पनि। यहाँदेखि यसो टक्क जाँदैछु। अर्को दुईजना केटाहरू चाहिँ गइसकेको छ माथि, हामी पनि जाँदैछौँ अब है। वेट। ल गाइस देख्न सक्नुहुन्छ यहाँ माथि पनि, माथिको सिन पनि यस्तो रहेछ है त। ल माथिको सिन पनि यस्तो रहेछ, दामी छ ल, एकदमै बबाल। वाह बबाल देखिरहेको रहेछ। योभन्दा माथि चाहिँ अब खासै जाँदैनौँ हामी, यति मात्र हो। बबाल छ। अब फोटो चाहिँ खिच्ने ल देख्न सक्नुहुन्छ, त्यो चाहिँ ठुलो झर्ना भयो। अनि योभन्दा माथि चाहिँ सानो रहेछ, अनि योभन्दा माथि चाहिँ अब सानो सानो छ, देख्न सक्नुहुन्छ। तर बबाल छ। माथि केटाहरू पनि भिडियो बनाउँदैछ अलिअलि, एकदमै बबाल देखिरहेको छ नि त यहाँ त। आमै बाहुबलीको सुटिङ गर्ने यो हो नि त यो क्यामराम्यान। ल देख्न सक्नुहुन्छ ल। ओ my God.
कोही मोबाइल
अनि यहाँबाट चाहिँ अहिले मान्छे खस्नुपर्छ, त्यसपछि राम नाम सत्य नाम हुन्छ नि त। ल गाइस, हामी यहाँ आएर पनि मस्तले पौडी सौडी खेलिसक्यो, फोटो सोटो एकदमै केटाहरूसँग रमाइलो गरिसक्यो है। आज केटाहरू गइसकेको छ उता माछा मार्नको लागि, माछा मार्ने भनेर गएको थियो, अनि उता गइसक्यो तिनीहरू। सो हामी चाहिँ यता टक लगाएर अब अलिअलि भिडियो बनाएर अब सकिसक्यो। हामी पनि अब निस्किन आँटेको। जस्ट बवाल छ है त। ल फोटोमा पहिले देख्दै अलिकति सानो देखाएको थियो, यसपालि चाहिँ ठुलै छ। योभन्दा अगाडि चाहिँ यिनीहरू आएको थियो, यिनीहरू त्यतिखेर चाहिँ यो बारहरू पनि केही पनि थिएन, यस्तै ढुङ्गा ढुङ्गै ढुङ्गा थियो।
एकदम ठुलो थियो ढुङ्गाले थियो,
अहिले चाहिँ अब टक लगाएर यहाँ व्यवस्थित साथ। अनि यो पानी चाहिँ यदि यहाँसम्म आयो भने चाहिँ मान्छे मस्तले डुबिन्छ है त यहाँ चाहिँ। ल तर पानी चाहिँ फ्रिजको जस्तो छ, आउँदाखेरि चाहिँ अलिकति ख्याल गरेर आउनु होला। ल बाई बाई रोसी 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 झर्ना चल्दिएको है त। हामी चाहिँ अब मस्तले अब चाहिँ हामी उता डाइरेक्ट घरतिर जाने हो। कति घन्टामा पुगिन्छ थाहा छैन, अहिले त ठ्याक्कै 3 बजेको रहेछ। अब मस्तले जानु पऱ्यो। सिम्बा फल पनि सेम यस्तै हो, तर त्यो चाहिँ अलिकति त्यसको पानी चाहिँ है, हुन त यसको पानी पनि अलिकति सफाइ हो, अलिकति भन्दा नि अब धेरै सफाइ हो, तर पौडी खेल्दा चाहिँ भित्रको धुलोहरू आएर चाहिँ अलिकति फोहोर हुँदो रहेछ। तर सिम्बा फलमा चाहिँ खासै त्यस्तो हुँदैन। अनि अरू के भन्न आँटेको थियो भने मैले, ए पानी चाहिँ सिम्बा फलको भन्दा लास्टै चिसो छ, लास्टै होइन लास्टै चिसो छ, देखिरहेको छ। त्यही हो, अब आउनु तपाईँहरू पनि घुम्नको लागि एकदमै राम्रो ठाउँ छ है त। तर आउँदाखेरि चाहिँ अलिकति ख्याल गरेर ज्याकेट स्याकेट अलिकति बोकेर आउनु होला, किनभने यहाँ लास्टै छाता पनि, किनभने यहाँ लास्टै उ छ नि त, चिसो छ, चिसो, आउनु होला, त्यही भएर व्यवस्थित साथ।
प्लस छाता, पानी पर्न सक्छ, मौसम खराब छ।
अर्को कुरा गाइस, यदि तपाईँहरूले यहाँ आएर चाहिँ यसो फेसबुक टिकटकतिर यसो लाइभ बस्छु भनेर चाहिँ त्यस्तो केही सोच लिनुहुन्छ भने त्यो चाहिँ बेकार हो, किनभने यहाँ चाहिँ नेट पनि चल्दैन, सबै इन्टु इन्टु हो। उयो माथिदेखि नै पुरै नेटहरू चाहिँ इन्टु इन्टु नै हुन्छ क्या, चल्दै चल्दैन एउटा नि। यहाँ चाहिँ अलिकति नेटको त्यस्तो समस्या छ, तर मोबाइल चाहिँ फुल चार्ज गरेर आउनु होला। अनि एकदमै बवाल, कति भिडियो खिच्ने कति फोटो होइन, धेरै छ के भाइ। अनि यहाँदेखि देख्न सक्नुहुन्छ ल तपाईँहरूले, यहाँदेखि उता पनि रोड छ होला होइन, तर यहाँसम्म चाहिँ अलिकति मान्छे आउने जाने हुँदो रहेछ। यहाँदेखि उयो माथि तपाईँहरू यहाँ रोसी आउनको लागि चाहिँ उताबाट आउनुहुन्छ होइन, टक लगाएर आउनुहुन्छ। अनि यहाँबाट माथि है त, धेरै माथि छैन, उयो हो माथि। ल चल्दिएको अब। ल गाइस, हामी अब यसो न्युरो खोज्ने क्रममा मैले भेटिसकेको छु यसो तिनवटा है। ल ल किरणलाई अलिकति न्युरो खोज्न आउँदैन रहेछ किरणलाई, अनि मैले खोजेर यति गरेको छ है, यति गरेर दिएको छ।
हेलो हेलो,
खोइ तेरो देखा त भाइ न्युरो, न्युरो कि न्युरो, ए न्युरोट, न्युरो कि खोइ कति, ए टक्क देखा न्युरो कि न्युरो अहिले यता छ है, यतातिर चाहिँ हामीले भेट्न सकिन्छ मस्तले हेरेर हिँड्नु भने चाहिँ।
यति भइसक्यो। निङ्ग्रो निङ्ग्रो।
ओ त्यहाँ छैन रहेछ। अहिले चाहिँ हामी यता फुलबारी आइपुगिसकेको छ है। अनि अब चाहिँ हामी यहाँबाट डाइरेक्ट घर नगएर चाहिँ हामी कोन्सोम घुम्न जाँदैछु। कोन्सोम है, कोन्सोम माथिको चाहिँ यस्तो भ्यू भइरहेछ। टक्क लगाएर अब हामी जाँदैछु। अर्को 3-4 जना चाहिँ घर गयो, अनि हामी यति मात्र आएको। हामी कतिजना छ भने 4 10 जना जति छ हामी चाहिँ। अर्को चाहिँ घर गइसकेको छ। टक्क लगाएर हिँड्दैछु। ओ my God, क्या सिन देखिया त हामीले चाहिँ यहाँ। ओ हेट, यस्तो मोबाइल सिन देखिरहेको छ हामीले चाहिँ। आमै आमै। ल अब घाम जाम चाहिँ अब खासै देखिँदैन, ए देखिँदो रहेछ अलिकति। यस्तो बबाल यार। ल गाइस, फाइनल हामी यता कोन्सोम पनि आइपुगिसकेको छ है। ल देख्न सक्नुहुन्छ, ओ my God view, हुस्सको भ्यू आज एकदमै बबाल। हाम्रो केटाहरू चाहिँ आज पछाडि छ, आउँदैछ तिनीहरू। फाइनल हामी चाहिँ आइपुग्यो है त। ल ओ my God, hat.
यति धेरै मिहिनेत पछाडि चाहिँ हामी बल्ल बल्ल यहाँ माथि आउनलाई सफल भयौँ। माइल हेट कति धेरै यार, माया खुट्टा त एकदमै ओभर दुखिसकेको छ अहिले चाहिँ है। अब केटाहरू यहाँ भिडियो बनाउँदै यता देख्न सक्नुहुन्छ, केटाहरू चाहिँ त्यहाँ राउन्ड हान्दैछ है त भित्रतिर। शीतल पनि भयो अनि बस्दा अलिकति आराम पनि मिल्यो। अनि बुद्ध भगवान् हाम्रो यता तिनवटा भगवान्लाई चाहिँ हामी ढोक्छौँ यसरी। अब यहाँ केटाहरू मस्तले गीत गाइरहेको छ। अनि अहिले चाहिँ अब कति बज्यो भने 7 बजिसक्यो है। 7 बजेको भ्यू यता यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ कोन्समको, होइन त?
हो।
आज कस्तो कस्तो रमाइलो भयो होला भन् त?
एकदम बबाल।
आज हामी कहाँ गएको रे?
रोसी।
रोसी झर्ना गएको हो नि त गाइस। आज चाहिँ एकदमै रमाइलो भयो। अहिले चाहिँ हामी अहिलेसम्म यतै छौँ हामी चाहिँ है, ऊ कोन्सममा।
चोसे चस्मा गन्बा, चोसे चस्मा गन्बा मी फोसी ngani निब तिनी रोसी।
के फेरि एकचोटि ल, फेरि वान मोर टाइम ल।
चोसे नाङ चस्मा गन्बा मी फोसी तर तिनी ngani निब रोसी।
ल के त्यही हो।
यहाँ चाहिँ तोर्लेम, यहाँ चाहिँ तोर्लेम, म चाहिँ निङ्रे डाँडा आज।
वाह चने जाने अब ल चल्दिउँ केटा हो। अब चाहिँ चल्दिन आँटेको हामी चाहिँ चल्दिनबाट। ल केटा हो, अब खतरा भयो आजको दिन चाहिँ एकदमै रमाइलो भयो केटाहरूसँग। आउँछ अझै जलजलको ल आउँछ अझै जलजलको। Dance dance video. न सुभाष, सुभाष हट्न, यसलाई हट्न, यसलाई हट्न, यसलाई हट्न।
खासै आज अनि हामीले
ल केटा हो, फाइनली हामी चाहिँ अब घर जाँदैछु। आज केटाहरूसँग लास्टै रमाइलो गरियो। अनि हामी चाहिँ यसरी रमाइलो गरिरहेको हुन्छ बेला बेला, किनभने चाहिँ सबैजना अहिले साथमा छ नि त। अब पछि आफ्नो काममा लागेपछि त अब कोही कहाँ कोही कहाँ हुन्छ होइन, पैसा कमाउन थालेपछि मतलब आफ्नो काममा गएपछि त्यही हो। अनि हामी चाहिँ अब उमेर छँदै अनि साथीभाइ हुँदै हुँदा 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 चाहिँ हामी यसरी रमाइलो गरिरहेको हुन्छ हामीले चाहिँ। त्यही हो, रमाइलो गर्नुपर्छ उमेरमा होइन, पछि अब यस्तो टाइम आउँदैन फर्केर। त्यही भएर चाहिँ हामी हिँडिरहेको छु। अब केही दिनपछि अब सबैजना छुट्टिन्छ नि त, केही दिन केही महिना केही वर्षपछि, त्यही हो। त्यही भएर चाहिँ सकेसम्म भेट हुँदाखेरि साथीभाइसँगै हुँदाखेरि तपाईँहरू पनि यसरी बरु सानो थोरै बजेटले होइन धेरै रमाइलो गर्नु होला कि होइन, त्यही भन्न चाहन्छु। अब अरू जस्तो धेरै बजेट त हुँदैन, त्यही भएर चाहिँ हामीले थोरै बजेट अनि धेरै रमाइलो गर्छु कि हामीले चाहिँ, होइन त?
हजुर हो, हजुर हो।
यस्तै हो। ल गइसकेको छ हामी,
आज चाहिँ रात पनि छिपियो, अब हामी चाहिँ घरतिर कुद्यौँ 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 कुद्यौँ, अनि त्यसपछि आमै सोचे भन्दा राम्रो खतरा।
तर रमाइलो चाहिँ एकदमै धेरै भयो। कस्तो भयो त रमाइलो? एकदमै बल भयो। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु। अब साथीभाइ हुँदासम्म आफ्नो काममा नलागुन्जेलसम्म चाहिँ सबैजना मिलेर रमाइलो गर्नु होला।
अनि मुजी भाइ सबै बेरोजगार भएपछि त भेट भइहाल्छ नि।
त्यही त भने नि भाइ, पछि रोजगार भएपछि तँ कहाँ म कहाँ।
म चलिदिन्छु।
ल गाइस, आजको दिन चाहिँ यस्तो भइरहेछ है। अब भोलि भेटौँ है हामी चाहिँ। See you, good night guys, see you tomorrow. ल guys, this our next day है त। हिजो चाहिँ मैले भिडियो पनि बनाउन पाइनँ किनभने मोबाइल पनि पुरै अफ हुन आँटिसकेको थियो, त्यही माथि बत्ती पनि थिएन, त्यही भएर मैले भिडियो पनि बनाउनु पाइनँ। तपाईँहरू पनि एकचोटि जानु होला त्यहाँ रोसी झर्ना चाहिँ एकदमै राम्रो छ, बवाल छ है। अनि एकचोटि चाहिँ घुम्नुपर्छ, तपाईँहरू त्यहाँ घुम्नु होला, यति भन्न चाहन्छु। सो आजको भिडियोले यति धेरै व्यस्त गरिदिउँ। जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले सब्सक्राइब गरिदिनु होला। So thanks for watching this video. Okay, bye bye guys, next भिडियोमा भेटौँला है त।